ऐनाली घर कहिले जाँदैनौ, बोकेर लाँदैनौ, बोकेर लाँदैनौ। ऐनाली घर कहिले जाँदैनौ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। सहर बस्नु रहरै थिएन, रहरै थिएन। तोडफोड गर्न नैतिकताले दिएन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। आन्दोलन गर्न बाध्यता बनायो, बाध्यता बनायो। दोष जातिलाई शिक्षकलाई खनायो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। बाध्यता बनायो, बाध्यता बनायो। दोष जातिलाई शिक्षकलाई खनायो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। सरकार तिमीलाई हामीले हो रोजेको, हामीले हो रोजेको। धेरै भयो शिक्षा ऐन खोजेको। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। धेरै भयो शिक्षा ऐन खोजेको। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। डर लाग्छ त्यो तिम्रो घुर्कीको, त्यो तिम्रो घुर्कीको। कति गर्छ होडबाजी कुर्सीको। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। त्यो तिम्रो घुर्कीको, त्यो तिम्रो घुर्कीको। कति गर्छ होडबाजी कुर्सीको। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। तिम्रो लागि सत्ता नै काफी छ, सत्ता नै काफी छ। उहिलेदेखि स्वार्थमा हाबी छ। खोटाङ जिल्ला।
दिक्तेल बजार, दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। सत्ता नै काफी छ, सत्ता नै काफी छ, उहिलेदेखि लै स्वार्थमा हाबी छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार।
शिक्षक मात्रै सधैँ गम्भीर बनिरहनु पर्ने, राज्य गम्भीर हुनु पर्दैन। आन्दोलनले व्यवस्था परिवर्तन गरेर राजतन्त्रलाई चाहिँ 238 वर्ष राजतन्त्रलाई चाहिँ त्यो व्यवस्थालाई चाहिँ अन्त्य गरेर गणतन्त्र ल्याएको थियो। त्यो गणतन्त्र ल्याएर हामीले चाहिँ हाम्रा भनेका यिनीहरू जो हामीले अब गणतन्त्र आइसकेपछि त अब राज्यमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, सञ्चार यी सम्पूर्ण चाहिँ जुन भुइँ मान्छे भनेर हामी भन्छौँ तिनीहरूकोदेखि लिएर सबैको चाहिँ एउटा चाहिँ राम्रो ढङ्गको चाहिँ व्यवस्था सबै ठाउँमा चाहिँ एउटा चाहिँ सुशासनको व्यवस्था होला भन्ने हामीले विश्वास राखेका थियौँ। तर आज ती साना साना ती सिँगान पुख्ना र हात गोडा पनि राम्रो धुन नसक्ने बालबालिका अध्यापन गराउने हामी सम्पूर्ण शिक्षकहरू 28औँ दिनसम्म आन्दोलनमा आएर यत्रो चाहिँ हामी रहरले बाध्यताले हामी रहरले आएका होइनौँ। 28 आउँदाखेरि पनि सरकारको कुनै पनि काममा बतास लागेको छैन। यो एउटा गम्भीर विषय होइन।
हजुर, यो अवस्थामा अब हेर्नुहोस्, कतिपय सामुदायिक विद्यालय, सरकारी विद्यालयका विद्यार्थीदेखि लिएर अभिभावकहरू पनि अन्यलताको स्थिति छँदैछ होइन।
जब
तपाईँहरू त 28औँ दिनदेखि सडकमा हुनुहुन्छ, तपाईँहरूको एक हिसाबले पारिश्रमिक पनि पाकिराखेकै छ होइन। एक हिसाबले माग सम्बोधन नभएको होला, यद्यपि तपाईँहरूले ड्युटी निर्वाह पनि गर्दै हुनुहुन्छ होला, तर पढाइ त भएन नि सर। फेरि शिक्षातिर त फेरि डामाडोल स्थिति आइसक्यो।
होइन, यो
अब 48% भनेर प्रधानमन्त्रीज्यूले व्यङ्ग्य गर्नुहुन्छ, अर्कोचोटि त 38मा झर्नु होला भन्ने तनाव भइसक्यो यहाँ।
यहाँले भनेको कुरोसँग म अत्यन्तै सिरियस छु, अत्यन्तै म गम्भीर छु।
हजुर
र एउटा कुरा चाहिँ के बुझ्नु जरुरी छ भन्दाखेरि यो विद्यार्थी अहिले भएका बालबालिका र विद्यार्थीहरूको त्यो जुन अहिले जुन शैक्षिक क्षति जुन भइरहेछ त्यो शैक्षिक क्षतिको विषयमा हामी सम्पूर्ण शिक्षक अत्यन्तै गम्भीर छौँ। अनि शिक्षक मात्रै सधैँ गम्भीर बनिरहनु पर्ने, राज्य गम्भीर हुनु पर्दैन। अनि यो आन्दोलन आज मात्र भएन, गत 80 सालको असोज 2 गतेदेखि करिब 5 गते भने 12 गतेसम्म जुन आन्दोलन चल्यो त्यो बेला भएको समय पनि एउटा थोप्पो भुत्तेबाङ केही पनि कार्यान्वयन गर्न पर्ने, अनि शिक्षक आए सम्झौता गरिदिने, अनि त्यसलाई घर जा भने पठाउने, अनि फेरि अहिले पनि त्यही नियत यिनीहरू चाहिँ अब आउँछन् जान्छन् थाक्छन्, 2-4 दिन लड्छन्, यिनीहरू खर्च नि सिद्धिन्छ, मुत्न पाउँदैनन्, दिशा पिसाब गर्न पाउँदैनन्, दुनियाँ यिनीहरू खान सक्दैनन्, यिनीहरू भाँडै पुग्दैन, हिँडिहाल्छन् काठमाडौँ बस्छ भन्ने त्यो सोच्या त्यो राज्यले, राज्यका माथि माथि बस्नेले।
हजुर,
तर नेपाली शिक्षक यति बेलाको शिक्षक त्यत्तिकै आएको होइन सर। यो हजुरहरू सञ्चारकर्मीहरू हुनुहुन्छ, यहाँहरूको माध्यमबाट पनि शिक्षा
तर सरकार सिरियस भइदिएन होइन, सरकार सिरियस भइदिएन किनभनेदेखि आज 28औँ दिन छ।
सरकार शिक्षक छैन।
हामी युवा शिक्षकसँग बोलाउन अलिकति आउनुहोस् न। थोरै थोरै सर नमस्ते, शुभ नाम चाहिँ?
नमस्कार नमस्कार, मेरो नाम श्यामप्रसाद ढुङ्गाना, मेरो घर चाहिँ 5 खाल वडा नम्बर 8 पर्छ। मेरो विद्यालय चाहिँ बनेपा नगरपालिका 3 नम्बर पर्छ।
अब 28औँ दिनसम्म शिक्षकहरू थाके होला, गलित भयो होला, कतिपय फर्किए होला पनि भनेको आजको जुन तपाईँहरूको निषेधित क्षेत्रतर्फको त्यो देख्दाखेरि चाहिँ वास्तवमा होइन
होइन होइन, यो शिक्षक गल्ने, हामी थाक्ने गल्ने हाम्रो धर्मले दिँदैन। किनभने शिक्षक भनेको यस्तो एउटा शक्ति हो नि, तपाईँको यो थाक्ने गल्ने भन्ने कुरो त दूरको कुरा, दूर दराजको कुरा। त्यसले गर्दा हामी थाकेका छैनौँ। आज 88 दिनसम्म पनि हामी निरन्तर रूपमा आएको छौँ। जस्तै म हिजोसम्म डेस्कमा थिइनँ, आज म आउटडेस्कमा छु। किन थाहा छ? म आउँदा आउँदा मैले लुगा धुने समय पाएको छैन क्या आन्दोलनमा दिन आउँदाखेरि। मैले आज आउटडेस्कमा आएर विद्यालयको यो तपाईँ विद्यालयको यो त चाहियो नि, न त फेरि यहाँ अलिकति होइन भन्नु लाग्छ।
तपाईँलाई भिजिलान्ते बनाइदिएला।
तर बनाउनु किन मेरो किन साथीहरूले धेरै मलाई चिन्नुहुन्छ, किनभने म यो आन्दोलनमा एकदम सशक्त रूपमा चाहिँ आज 88 दिनसम्म
निष्कर्ष के हो सर? यातायात व्यवसायीले भनिसके यो बाटो ठप्प भइरह्यो भने हामी ग्यारेजमै गाडी थन्काउँछौँ, सेवा दिँदैनौँ भनेर यातायात व्यवसायीले भनिसके।
भनिसक्यो। उहाँले भनेको
अभिभावकहरू कतिपय आन्दोलित पनि छन् होइन।
छन् छन् छन्
अब निष्कर्ष खोइ त, तपाईँहरू पनि मेरो गोरुको बारी टक्का गर्नुभयो कि भन्ने कुरा आयो
त्यही त निष्कर्ष हामी चाहिरहेको छौँ। हामीलाई पनि यो मन छैन नि त, तपाईँको स्कुलमा भर्ना गर्न सकेको छैन, कक्षा 12 को परीक्षा दिन पाएको छैन, परीक्षा सरिरहेको छ, हामीलाई पनि पीडा छ नि त। त्यो त हामीले लिएका छौँ नि। तैपनि यति हुँदा पनि यो तपाईँको यो थोत्रो भन्छौँ नि, यो 10 ठाउँमा टालेको जुन भोटो भन्छौँ नि, 28 सालमा चाहिँ स्थापित भएको त्यो ऐन अहिले तपाईँको 82 सालसम्म आउँदा पनि जारी नहुनु यो कति पीडा मलाई यो विचार गर्नु त।
ऐन।
एउटा बच्चाले एउटा भोटो नयाँ लाउँदा कति कति खुसी हुन्छ, उसलाई 10 ठाउँमा टालेको भोटो लाउँदा उसलाई कति नमजा, कति अरूको हेर्दाखेरि आहा कति राम्रो भन्ठान्छ, आफ्नो 10 ठाउँ टालेको भोटो उसलाई नमजा लाग्छ नि। हो त्यस्तै हो, हाम्रो शिक्षा पनि त्यस्तै भइदियो।
हो क्या। टालेको शिक्षा हामी कतिसम्म चाहिँ त्यही शिक्षा ऐनमा अडेर हामी अगाडि बढ्ने? हरेक शिक्षाका माग मुद्दाहरू अगाडि बढाउन पाइएन, हरेक शिक्षाका माग मुद्दाहरू अगाडि लिन पाइन्छ। जस्तै नेपालमा चाहिँ भनिन्छ 17-18 थरीका शिक्षकहरू छन्, ती सबै शिक्षकहरूको माग मुद्दा समेटोस् न यही ऐन मार्फत भनेर हाम्रो मेन मुख्य एजेन्डा भनेको एनै हो कि।
हो।
हाम्रो यो निषेधाज्ञा तोड्नु हाम्रो उद्देश्य होइन भने यो कुरो बुझ्नु। हामी भिजलान्ती पनि होइनौँ, हामी कुनै विद्रोह गर्न आएको मान्छे पनि होइनौँ, हामी एक शिक्षक वर्ग हो, हामीलाई थाहा छ।
तपाईँहरू सुन्नु न, 28औं दिनदेखि
हामी यो हाम्रो उद्देश्य होइन हुन चाहिँ, तर हाम्रो उद्देश्य ऐन ल्याउनु हो के, ऐन संसदबाट सुनाइ होस्, यति हो।
अस्ति एकजना टिचरले भन्दै हुनुहुन्थ्यो 28औं दिन, त्यो केही समय अगाडि उहाँले के भन्नुभयो भने नेपाल शिक्षक महासङ्घभित्र 15वटा जति घटक विभिन्न सङ्घ सङ्गठनहरूमा आबद्ध शिक्षकहरू हुनुहुन्छ होइन, त्यो सङ्घ सङ्गठनलाई आँखा चिम्लेर त्यागेर तपाईँहरू किन आउन सक्नुहुन्न सडकमा? सरकारले सुन्थ्यो कि, ध्यानाकर्षण हुन्थ्यो कि एमाले निकट फलानु, काङ्ग्रेस निकट फलानु, माओवादी निकट फलानु, त्यसलाई आँखा चिम्लेर तपाईँहरूले त्यागे जस्तो मात्रै गरिदिनुहोस् न, सत्ता हल्लिँदैन भनेको।
अब होइन, तपाईँले एकदम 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 तपाईँले यो मनको कुरा तपाईँले बोल्नुभयो, एकदम मेरो मनको कुरा तपाईँले बोल्नु। म चाहिँ होइन, म चाहिँ अब हेर्नुहोस्, यदि हेर्नुहोस् अब केही दिनभित्रमा सरकारले यो कुरो सुनेन, ऐन जारी भएन भने हामी जुन पार्टीमा आबद्ध छौँ नि, अन the spot रोडमै हामी के गर्छौँ, सदस्य त्याग गरिदिन्छौँ।
नत्याग्नुहोस्, त्यागे जस्तो गर्नुहोस् त के हुँदो रहेछ?
यो हाम्रो, किनभने त्यसले गर्दा त्यो सदस्य त्याग्न तयार छौँ। किनभने अहिले चाहिँ यत्रो आन्दोलन गर्दा पनि सुन्नु पर्दैन होला नि।
खोइ सुन्यो सरकारले,
यस आन्दोलनमा आउने घटकहरूको उहाँहरूको आफ्नो पार्टी सरकारमा होला मानौँ न, होइन? त्यसले गर्दा उहाँले सुन्नु पर्दैन, यो कुरो सुन्नु पर्दैन।
सत्ता पक्ष विपक्ष भन्ने नै छैन।
छैन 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 भाइ, छैन, सबैले
काङ्ग्रेसको सरकारले पनि सहमति गरेको छ, माओवादीकोले नि गरेको छ, एमालेकोले नि गरेको छ, अरू दलहरूले पनि सरकारमा पुगेकै छन् होइन।
गरेछ,
यहाँ एउटालाई दोष दिने कुरो होइन, तर सबै पटक पटक सरकारमा गए होइन, तर गर्न सकेनन् विगत कि सहमति खोजेको त हो तपाईँहरूले, त्यसको कार्यान्वयन हो।
दोष दिने कुरै छैन। एकदम हामी त सहमति हो। पहिला गरेको कारणले चाहिँ अहिले चाहिँ पहिला गरेको सहमति कार्यान्वयन गरिस् भन्ने हाम्रो माग हो के हो। त्यो त्यस्तो हाम्रो के आकाशमा उल्टाइदियो, धरतीलाई आकाशबाट आकाश तल्यो भन्ने भनेको हामी छैन नि त। यो शिक्षा ऐनलाई जारी गर, त्यसले गर्दा हरेक शिक्षकको माग मुद्दा सुनवाई हुन्छ भन्ने हाम्रो उद्देश्य हो के सर, त्यही हो।
शुभेच्छुक संस्था हो। अब यो यसको एउटा शुभेच्छुक संस्था हो। लोकतन्त्रमा आफ्नो चाहिँ विचार, फरक विचार राख्न पाइन्छ। फरक विचार राख्दैमा राजनीति गरियो भन्न मिल्दैन।
जस्तो तपाईँले आफैले भन्नुभएको छ एमालेमा नि आबद्ध शिक्षकहरू हुनुहुन्छ,
तर अब सुन्नुहोस् न, लोकतन्त्रमा
शिक्षकहरू हुनुहुन्छ।
एमालेमा नि हुनुहुन्छ र अन्य पार्टीगत हिसाबमा नि छन् भनेर हजुर आफैले भन्नुभएको छ होइन।
सुन, अब यस्तो
तर शिक्षकले स्कुलमा गएर विद्यार्थीलाई पढाउने हो कि राजनीति गरेर शिक्षकले राजनीतिको झोला
छ, हामी चाहिँ झन्डा बोकेर हिँडिया होइन, तर लोकतन्त्रमा आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो स्वतन्त्रता हुन्छ, कतै न कतै एउटा आस्था हुन्छ। मत हाल्ने बेलामा चाहिँ आफ्नो आस्था अनुसारको मत हाल्छ। त्यो मैले भन्न खोजेको हो,
सर, ट्रेड युनियनको यो विश्वव्यापी मान्यता हो होइन। ट्रेड युनियन भनेको सबैको अधिकार हो, हुनुपर्छ होइन।
अधिकार हो।
तर पार्टीगत हिसाबमा होइन, पार्टीको भएर त हुनु आवश्यकता छैन नि।
होइन, हामी पनि ट्रेड युनियन, होइन, हामी ट्रेड युनियन अन्तर्गत नै छौँ, ट्रेड युनियन अन्तर्गत नै छौँ।
सर, तपाईँले नै अघि भन्नुभयो होइन, जस्तै के अरे एमाले निकट शिक्षकहरू हुनुहुन्छ, काङ्ग्रेस निकट शिक्षकहरू हुनुहुन्छ, तर नेपाल शिक्षक महासङ्घकै अध्यक्षहरू उहाँको पदाधिकारीहरू भन्नुहुन्छ भनेपछि होइन, हामी राजनीतिको पक्षमा छैनौँ या हामी राजनीति गर्दैनौँ, हामी पेसाकर्मी हो भन्दै आउनुभएको छ नि फेरि।
त्यही त हामी सुन्नुहोस्, हामी पहिलो कुरो शिक्षक हौँ।
एउटा पेसाकर्मी नै हो शिक्षक, हाम्रो पेसागत छँदैछ आफ्नो ठाउँमा। मैले अघि नै के भने, लोकतन्त्रमा आफ्नो आफ्नो एउटा सबै आफ्नो स्वतन्त्रता छ, सबै स्वतन्त्र छ। त्यो लोकतन्त्रमा फरक विचार राख्न पाइन्छ, त्यो आफ्नो मौलिक अधिकार हो। तर त्यसमा पनि अब कतै न कतै आस्था हुन्छ, त्यो आस्था अनुसार चाहिँ आफू चाहिँ मतदान गर्ने बेला मतदान गर्छ। के अरे सही जनशक्ति चाहिँ ऊ छनौट गर्न पाउने अधिकार छ। त्यो हिसाबले मैले भन्न खोजेको हो।